Good morning, beautiful peoples. Good morning from Terhathum.
Terhathum, Nepal.
अनि के हो, मोरङ। We are having fun right now, होइन अब।
एक्चुली हामी चाहिँ नसुतेर हाम्रो आँखा डेड भएको छ है।
हिजो रातभरि तास खेल्नुको कारणले जित्ने पनि होइन, हार्ने यो लोदरले।
जुक्स, 100%मा त मैले 80% जित्यो होला र।
ए हो जुक्स। You guys, you can see it's raining.
Hello guys, vlogging from Terhathum.
Who is this boy?
This is, hey, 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 who's your dad? अहिलेको बिहानको 6 बजेको छ र 6 बजी नै you can see lots of कुहिरोहरू होइन। यो चाहिँ सुजन र सुरजको घर हो। Shout out to Sujan and Suraj. अनि यहाँ आउनुहुँदैछ मार्शलजी र यहाँको राम्रो राम्रो भ्यूहरू देखिरहेको छौँ र साथमा साथ यसलाई चाहिँ यो काँक्राको बोट हो गाइज। अब यो काँक्रै ठुलो हुन्छ। यो गोलभेडा हो, मासु किन्ने हो। हजुर, यहाँनिर भर्खरै। Guys, you can see here German Shepherd. यो बोल्नु सक्छ तर आज नबोल्ने अरे।
साथीहरू भेला भएर आयो, तर चिन्नु सकेको छैन हामी, बाचा पनि भएकै छैन। के थरी भाइहरू भनेको नि भन्ने नानीहरू भनेको नि।
तिम्रो नम्बर मलाई दिइराख।
म तपाईँको ढोक्छु।
मेरो त
पाइँ।
हो, त्यसो भयो, त्यति बेला चल्छ।
ए।
ल, भाग्यमानी मेरो ठुलो भान्जा आएछ नि हौ, कति वर्षमा। ल, भाग्यमानी हुन् ल।
गाइज, अब हामी चाहिँ फेरि यो पुकारको, यो मोरङको मामाको घरदेखि बिदा मागेर हामी कता जाँदैछौँ?
हामी मङ्गलबारे हो।
मङ्गलबार जाँदैछौँ। तपाईँहरूलाई मङ्गलबारमा भेट्नेछौँ, होइन?
घरहरू देखा न त।
हाम्रो
भाउजू गएको, भाउजू गएको।
जे होस्, रमाइलो भयो। साथीले दसैँ मानेको हेर्ने रमाइलो लाग्यो।
रमाइलो नै छ।
भर्खर खसीको तिन, हिजो तासमा 2200-2300 हारेको यसले आज खसी खाएर आधी त उकास छ होइन गाइज, त्यसमा पनि फाल्टै फाल्टै मजा छ।
स्याउ पऱ्यो त लास्टमा।
स्याउ पनि एउटा दुईवटा स्याउ पनि लिएर आएछ होइन। अनि अरू हामीले के गर्यौँ? ठिक छ गाइज, रमाइलो छ।
मुस्ताङ पनि छ त।
ए मुस्ताङ एउटा मात्रै है। मुस्ताङ एउटा स्याक हान्नु होइन, स्याक त नभनौँ, हामीले लिएर आएको छौँ। ल, अब हामी तपाईँहरूलाई मङ्गलबारेमा भेट्छौँ।
ब्रो, माथि हेर्न।
गाइस, ठाउँ त खतरै हो कि, तर खुट्टाङलाई चाहिँ अलिक टक्कर दिनु सकेन कि, त्यही नि not bad. Guys, you can see here heaven. It's good here. It's good. राम्रो ठाउँ रहेछ यार यो तेह्रथुम त। भन्नाले घरहरू, ठाउँहरू मलाई त मन पर्यो हौ।
नजान ओइ, नजा, जुत्ता भिज्छ हौ, गनाउँछ जुत्ता। जस आज हामी फेरि बाटो हराएर म र पुकार चाहिँ बाटो खोज्दै जाँदैछौँ। गाह्रो छ हौ। कता भनेको बुढाले? खोइ? ए यता रहेछ।
बाटो एक्सट्रिमली उता छ है।
डरमर्दो छ गाइज बाटो होइन। जस धन्न मै जस्तो एकजना साईको छ हाम्रो पुकार छ। हामीलाई गाह्रो छ है गाइज।
तर ब्रो होइन, यो बाटोमा हिँड्नु पनि के अर्कै मजा क्या ब्रो।
मजा त मजा छ कि जुगाले फाक बनाउँछ लाग्यो यार।
Let's see के हुन्छ है।
ल गाइज राखेँ ल।
ब्रो।
गाइज हामी चाहिँ
सुन्नु न ओइ।
हँ?
अलिकति हामी हाई एल्टिट्युडमा आयौँ होला क्या। जाडो जाडो भयो।
एकदम। गाइज हामीलाई चाहिँ यो बाटो
पनि क्या हुन्छ नि, अब पहाडहरू टुप्पो टुप्पोतिर पर्छ क्या। त्यही भएर होला।
हामीलाई यो बाटो चाहिँ हल्का पनि गाइज थाहा छैन होइन। अब पछाडि फर्केर जाऊँ भन्ने पनि फेरि त्यत्रो ताकत छैन होइन। अब हामी चाहिँ यो बाटो खोज्दै खोज्दै त्यो दाइहरूलाई भरोसा गरेर के भन्छ अगाडि
छ नि। मङ्गलबारेतर्फ।
अँ। तर यही रहेछ, सबजना मान्छे हिँडेकै बाटो छ।
अँ ब्रो, यो हेर्नु त्यहाँनिर। यहाँबाट क्या ब्रो, अब एउटा चौरी आउँछ होला क्या।
अँ। ठुलो चौरी, अनि त्यसपछि के अरे?
पोखरी कि एकछिन। Let's see के हुन्छ। तर क्या ब्रो, हेर्न यो यस्तो क्या, कहाँबाट? ए, यहीँबाट हो।
गाइज हामी चाहिँ होइन एकदम
तर क्या ब्रो, हेर्न यहाँको हेर जमिनहरू हेर्न यो के ठुलो यो।
यो जमिनहरू चाहिँ एकदम गाइज यो माथि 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 नैको यो हो अप्पर भेगको क्या, हाम्रो यो हाम्रो देशको अप्पर भेगतिर चाहिँ एकदम के भन्छ ऊ ठुलो घारी जङ्गल, घना जङ्गल हुँदो रहेछ।
ए ब्रो आयो।
हामीले चाहिँ यही जङ्गललाई यही ऊ आउनु पर्ने थियो, के भन्छ।
ल bro, here you can see.
Here you can, बल्ल हामी निस्कियो होइन यो जङ्गलदेखि चाहिँ। त्यो जङ्गल एकदम घना र डरलाग्दो थियो है।
हो यार। तर it's beautiful क्या ब्रो।
तर यतिर कस्तो लाइफ त गुड रहेछ क्या, हेर्नु न।
मङ्गलबारे जाने बाटो यहीँबाट हो है? यताबाट? यता ब्रो, यताबाट रहेछ। यताबाट है।
बाजे, अनि यता कता ताल पनि भेटिन्छ भन्दै थियो त।
पोखरी क्या? कटिसक्यौँ है पोखरी?
होइन, पोखरी गएर त्यहाँदेखि मासतिर चाहिँ गयौँ भने सजिलो बाटो कि के भन्दै हुनुहुन्थ्यो? यो बाटो हो? हुन्छ हुन्छ।
अब यहाँदेखि मङ्गलबारे कति मिनट हो? 1 घन्टा हो ब्रो, स्टिल 1 our है।
ओके।
हाम्रो धरान। हजुर। अनि बसन्तपुर हुँदा हुँदै हिँड्दै हिँड्दै दिर्किङ दिदीबाट कोबेकबाट हिँड्दै मरङ बसेर आज यहाँ। हजुर। गएको है बाजे।
Any time anywhere, no pain no gain. ल मलाई गरिदे, अहिले पनि हानिदिन्छु तिम्रो भन्दा त।
हाल, हाल, ल। आ, छोड्दैन। हिँड, हिँड। गली लागेछ।
फाइनली गाइस, अब चाहिँ हामी एउटा डाँडा चाहिँ आइपुग्न लागिसक्यो। वाउ यार, nature is really amazing, it's too good. हेर्नु है, आम्मामा, हेर्नु त त्यो। अब चाहिँ हामी फोटो खिच्छौँ राम्रो राम्रो होइन।
त्यहाँ डाँडा ऊ।
ए माथि रहेछ। ल गाइस, अब चाहिँ फाइनल्ली मोमेन्ट अफ ट्रुथ। ऊ माथि रहेछ डाँडा चाहिँ होइन। आहा। बजु, अब त ऊ आइपुग्यो होला है, मङ्गलबारे आइपुग्यो। उयो माथिको हो?
यता मङ्गलबारे उता।
ए उतापट्टि। एहे।
ल ब्रो, स्क्याम भयो। यहाँको पानी ओभर हुन्छ नि प्योर।
यो त दबाई हुन्छ।
यो हुन्छ हो ल हुन्छ हस्।
यो दबाई हुन्छ, पानी खाए हुन्छ। साँच्चै हो,
ए हजुर, यो
गाइस, म यहाँको पानी पिउँदैछु।
यहाँको पानी पिउँदैछौँ हामी। यो जडीबुटी हुन्छ अरे, मिठो त निल त म तँलाई केही भएन भने मात्रै खान्छु।
अम्बो जुस के भयो
खान एकचोटि, तेरो लाइफ त्यसरी युजलेस छ। ल पिपी, कस्तो छुचुन्द्रले पानी खाएर दिएको यार।
मिठो जुस, ओभर मिठो छ।
हो, यो पानी खायो हुन्छ अरे।
ओभर मिठो छ।
ल त म नि खान्छु। ल फिचर मी।
ल यहाँ कुवाको पानी बाँदरले खाँदैछ, कन्डो अनुहार।
गाइस, यो पानीको विशेषता चाहिँ के हो भने नि, अहिले भर्खर एउटा अङ्कलले भन्नुभएको, यो चाहिँ जडीबुटीको पानी अरे यो।
ल here you can C जडीबुटीको पानी।
हजुर, अब यो पानी खानु पर्यो मैले अब होइन। Let's see
के हुन्छ यसमा। ल पानी पिउनु। अन्त तर यस्तो छ। जुस।
शरीरमा अर्कै एनर्जी आयो यार गाइज। तपाईँहरूलाई म यहाँको ठाउँ देखाएँ, कसरी यो बयान गर्नु यो शब्दमा हेर्छ। आमामा के गुटो।
त्यो ढुङ्गामा
म तपाईँलाई देखाइदिन्छु ल, गफ हान्नु जस्तो लाग्यो होला कि। यो ठाउँ एकदम गुड छ यार। आमामा हेर्नु त।
जाडो भयो होला ब्रो, लुगा फेर्नुपर्छ अब।
जाडो हो? त्यो के गरौँ भने नि
माथि जाउँ।
यो म उको भिडियो
हाई एल्टिट्युडमा छौँ हामी अहिले।
गाइस, अब चाहिँ फाइनल्ली हामीले देखेको त्यो डाँडा चाहिँ आइपुग्यो। सास हल्का बढ्दैछ।
हाई एल्टिट्युडमा पर्छ नि त यो।
हामीले देखेको त्यही हो, तल्लोदेखि है थोरै आइयो त। हेर्नु त अनि
भर्खरसम्म त्यहाँ घर थियो क्या ब्रो, देखिएको छैन अहिले।
जुक्स हामी के गरौँ भने नि, उहाँ माथि गएर एकछिन बस्छौँ। My God guys, ल ए त्यो बारी है, हुस्सुले केही दिएको छैन होइन।
फ्रन्ट गर्न, फ्रन्ट।
आमामा ल गाइज, अब चाहिँ हामी आइपुग्न लाग्यो। लु त है त अगाडि गाइड मी। ल बाटो चाहिँ अलिकति लास्ट यति हो, अप्ठ्यारो अभि।
हामी कति हिँड्यौँ ब्रो? 2 घन्टा होला है।
2 घन्टा।
हाम्रो बल्ल सक्नु लाग्यो है।
होइन, आफूलाई जानु मन लागेको ठाउँ चाहिँ हिँड्दाखेरि गलिँदैन क्या, तर त जान्दैन, जानु मन नलाग्ने ठाउँ गयो। के अरे? ल गाइज,
साह्रो उठेन।
के?
Thanks for visit अरे। फायर भिजनमा पास छ। फायर भिजन। ल ल ल।
म तपाईँहरूलाई मङ्गलबारेबाट डुलाउँछु।
जुक्स के साह्रो जाडो हौ।
अब चाहिँ हामी होटल खोज्न जाँदै है। सुरुमा तर हामी भिजिट गर्छौँ कता बेस्ट हुन्छ।
ए।
म यो ठाउँलाई प्रमोट गरेरै छोड्छु। Number one tourist area हुन्छ अब।
प्रमोट भइसक्यो त जुस। चिसो छ जुस ओइ।
जोक्स। ओ मार्दै त। ल गाइज, अब चाहिँ हामी खाजा खाएर पक्का फेरि गुफा पोखरीतर्फ बढियो। मतमुल खरा तेह्रथुम अरे, गुफा पोखरी यतै रहेछ। म तपाईँलाई एउटा कुरा देखाउन चाहन्छु। गुफा पोखरी यहाँ जाने बाटो देखाइदिएको छ। 9 किलोमिटर अरे होइन, सकिन्छ। ओ ल गाइज, अब चाहिँ हामी लाग्यो होइन, पुरा उपर एक्साइटेड छौँ है हामी चाहिँ।
उपर चढ्यो यार। म्युजिक म्युजिक।
अब यहाँ के भन्छ, मङ्गलबारेमा बस्ने हाम्रो प्लान थियो। फेरि मङ्गलबारेमा अहिले हुस्से लागिरहेछ। अनि अब फेरि भोलि बिहानै गुफा पोखरीको त्यो भ्यू किन मिस गर्ने होइन, भ्यू हेर्नु किन मिस गर्ने भनेर हामी चाहिँ अगाडि बढिहाल्यौँ। अब यहाँबाट 2 घन्टा लाग्छ भन्दै हुनुहुन्छ, 2 घन्टा 2.5 घन्टा। अब हेरौँ हामीलाई कति लाग्दो रहेछ।
ल ल ल।
यो चस्मा कहाँ राखौँ है?
त्यही राख्न।
आया म्यासल गाई, त्यो चस्मा राख, मेरो राख्ने ठाउँ नै भएन क्या। ल गोजीमा राखिदिए त, यो माथि राखिदियो, टपमा राखिदियो, टपमा टपमा राखिदियो।
सिट हेर न यहाँ, सिट हेर।
ल गाइज होइन, अब हामी चाहिँ फेरि तेह्रथुमको यो के यो जिल्ला रहेछ क्या। गाइज हामी चाहिँ गुफा पोखरी जाने बाटो नै हामीलाई थाहा छैन एक त होइन, त्यही पनि हामी जाँदैछौँ। मलाई लाग्छ यही बाटो हो।
हो, यही हो, यही हो। हामी अलवेज राइडर।
ओके, यो टर्न त्यो के भन्छ, अलरेडी आँखातिर होइन शीतहरू लाग्न थालिसक्यो क्या गाइज।
यहाँ गाइज हेर, ए अब हेर्न ब्रो, हेर्नुहोस् सिट।
हुन्छ।
ल यहाँबाट आउनु हुँदैछ डट बाइकमा। ल ल ल यो ल गाइज, हन्डा बाइक रहेछ, स्क्याम भयो फेरि। ओ सुन न, तिमीलाई क्या यो ठाउँको बारेमा होइन, अनि यो अहिले तिमी अहिले कहाँ छौ भने एक्ज्याक्टली तिमी एउटा पाहाडको माथि टुप्पोमा हिँड्दैछौ क्या ब्रो। योभन्दा माथि छैन क्या ब्रो, पाहाडै छैन क्या। हामी पाहाडको हुन्छ नि त्यसमा हिँड्दैछौँ क्या। अब कस्तो यो विषयमा के भन्नु चाहनुहुन्छ?
यो विषयमा के भन्न चाहन्छु, हिँडिरहेको छौँ, रमाइलो लागिरहेछ होइन, चिसो चिसो मौसम, यो भनेको एउटा लाइफ टाइम एक्सपिरियन्स रहन्छ होला सायद, किनकि अब हामी पछि बाइकमा आउन सक्छौँ होइन, गाडीमा आउन सक्छौँ, तर सायद हिँडेर चाहिँ
हो हो ब्रो, हो। हो ब्रो, हो। पैदल यात्रा हाम्रो।
आउँदैनौँ होला जस्तो लाग्छ है मलाई होइन।
हो हो हो, हिँडेर बरु अरू ठाउँ गइन्छ होला होइन, फर्केर यहाँ चाहिँ आइँदैन है।
अब होइन आउन पनि सकिन्छ होइन, भविष्य कसले दिएछ, तर म्याक्सिमम् होइन अब पोसिबली हामी चाहिँ नआउन सक्छौँ, किनकि अब अहिलेको माहौल होइन, के अहिलेको केटाहरू साथीभाइहरू त्यस्तो वातावरण हुँदैन नि त।
अरूमा सकिन्छ सकिन्छ। म हो ब्रो, हो ब्रो, हो।
अब हामी पो अहिले त्यही हो, यङ ब्लड यङ जोस होइन, त्यही हो।
ल young blood. Finally here you can see एउटा ठुलो ट्री, अरे धेरैवटा ट्री पो रहेछ। ल ल ल गाइज, यहाँ होइन, यहाँको भ्यूहरू एकदम राम्रो हुन्छ है, तर ड्यु टु यस्तो बादल कुहिरोहरूले गर्दा सब ढाकिएको छ होइन। अनि यहाँ मार्शल पुमा राई एकदम एक्साइटेड छ।
आम्मामा त्यो गुड छ त है ठाउँ त जस्तो लाग्छ।
तँलाई यसको प्रश्न सोध्नु अरे, यसलाई मैले प्रश्न सोध्नु अरे। तर म तेरो नाम के हो त सोध्दिनँ, म तँलाई प्रश्न सोध्नु।
होइन जुक्स। भन्न के के भन्न, अलिक चिक्ने गफ।
तैँले के नै गरेको छस् र म तँलाई प्रश्न सोध्ने भन् त लु।
मैले के चाहिँ गरेको छुइनँ।
के चाहिँ गरेको थिइस् लु भन्।
गरेको छुइनँ।
आफ्नो बेइज्जत बाहेक के गरेको थिइस्?
एउटा बाँदरको अनुहार।
आफ्नो बेइज्जत बाहेक तैँले के चाहिँ गरेको छिस् लु भन् मलाई, जनता जान्न चाहन्छ लु।
के?
त चुतियाले होइन, आफ्नो बेइज्जत बाहेक के चाहिँ गरेको छिस्?
ल, मैले बेइज्जत कहिले गरेको छु?
लु कसो गरेको छैन एक त।
ल ल।
के नबुझ्ने यसलाई।
छोडिदियो, अब चाहिँ राम्ररी सुन्नु।
ल अब चाहिँ है गाइस, अब चाहिँ हामी सिरियस भयौँ है फेरि। ल, we are back to our business है। ल जुक्स होइन, तिमीलाई यो मसँग डुल्दाखेरि तिमीलाई कस्तो फिलिङ्स, तिम्रो के कस्तो, तिमीलाई कस्तो फिल भइरहेछ?
म फर्स्टली के भन्न चाहन्छु भने
ब्याक टु बिजनेस है।
तिमी चाहिँ मसँग डुल्दैछौ।
ए ल, ओके।
तिमी चाहिँ तेह्रथुम मसँग आउँदैछौ।
ल।
यो टपिक अगाडि नै यो भइसक्यो, ल अर्को सोध ब्रो।
अनि अर्को के कुरा भने तिमीलाई होइन, यो हाम्रो नेपालको सुन्दरताको बारेमा केही भनिदेऊ त।
जुक्स, म केही भन्नु सकिँदैन क्या ब्रो। मान्छेहरू किन जान्छ अस्ट्रेलिया, किन जान्छ युके, किन जान्छ ब्रिटिस, होइन? त्यो त बाहिरकै भइगयो, इन्टरनेसनल होइन। नेपालमै हेर्नु पर्यो भने होइन, अब मान्छेहरू टुरिस्टहरू पोखरा मुस्ताङ भन्छ क्या। अब मान्छेहरूलाई नेपाल भन्ने बित्तिकै पोखरा मुस्ताङ गाई हेर हेर यस्तो राम्रो छ होइन ब्रो? के हो पोखरा मुस्ताङ? होला पोखरा मुस्ताङ के होइन, तर यसको अगाडि केही पनि होइन।
पोखरा मुस्ताङ ठाउँ हो।
हो, यो चाहिँ घुम्ने ठाउँ हो।
ठिक छ।
ल हेर त, यहाँको ढुङ्गा पनि देख्दा पनि राम्रो लाग्ने क्या ब्रो, होइन?
हो, सही हो, सही हो। यो ढुङ्गा हेर्नु त, वाउ गाइज, कति यो ढुङ्गा कति ब्युटिफुल छ हेर्नु त। यसको बनावट।
अरे उठाउनै सकिँदैन त जुक्स।
अरे यो नेचरको एभ्री थिङ क्या, एक एक एउटा ढुङ्गा माटो होइन, यो फुलहरू, इभन यो फुलहरू हेर्नु त कति राम्रो छ।
किन?
हेर्ने नजर चाहिँ राम्रो हुनु पऱ्यो है। ल गाइज, अब हामी तपाईँहरूलाई गुफा पोखरीमा गएर भेट्छौँ है। डिटेलली होइन, यस्तो हो क्या, हामी चाहिँ खासमा यो पुगरको मामाली हुँदै होइन, घुम्दै घुम्दै यो तेह्रथुम पुरै डुलेर जाने भन्ने हाम्रो सोच हो क्या। अनि हामी चाहिँ फेरि हिँडेर, किनकि यसलाई पनि होइन हिँड्नु मन लाग्छ, मलाई पनि हिँड्नु मन लाग्छ। अनि मेन हाम्रो दुईजनाको फेरि
मेन्टालिटी चाहिँ एकदम मिल्छ।
मेन्टालिटी चाहिँ एकदम मिल्छ क्या। अनि त्योभन्दा बेस्ट कुरा चाहिँ के भने नि, दुवैजनाको कमन एउटा हाम्रो एउटा लभ, कमन के भन्छ, हामीलाई मनपर्ने चिज भनेको चाहिँ नेचर हो क्या। त्यही भएर आजको दिन चाहिँ होइन, अब फेरि हामी
ब्रो, एकछिन माथि के मिल्छ नि हो।
त्यही हो, मङ्गल माथि
ल ब्रो, हाम्रो मेन्टालिटी त बिग्रियो नि।
गाइस, हाम्रो मेन्टालिटी झन् यहाँ फाइट पर्ला पर्ला अवस्था भइसकेको थियो, तर ठिकै छ।
होइन, मैले ह्यान्डल प्लास्टर बोकेकै थिएँ तँलाई तेह्रथुम टालिनुको लागि।
फाइट पर्नु त के पर्थ्यो र, कुट्न आँटिसकेको थिएँ होइन।
कुटेर खानु लागेको थियो ब्रो।
तर ठिकै छ, अब यसलाई एकचोटि माफ गरिदिइहालौँ होइन। ल गाइज, ल।
ल।
हो।
कति हामी 2 घन्टा हिँडेको, 1 घन्टा।
ओ एकछिन चिसो खाउँ।
हँ?
चिसो खाउँ ल।
ओके।
यहाँ बसेर आइज न। रमाइलो छ।
एकदम चिसो छ।
ल त्यस्तै चियर्स दुईजनाको।
Come on.
वा हेर्नु न।
कस्तो कालो थियो।
कस्तो रमाइलो भइरहेछ भन्दै त है खासमा। आम्मा। भन्दै त।
रमाइलो भइरहेछ नि।
ल गाइज, भर्खर अब हामीले चाहिँ होइन चिसो खाएर अब अगाडि फेरि बढ्दैछौँ। अब चाहिँ 20-30 मिनट छ अरे बाटो। ठिकै छ, हिँडिदिउँला नि त। 50 मिनट भएको भने हामीलाई खासमा फरक त केही पर्ने होइन।
फरक पर्दैन।
मेरो साथीहरू सबैलाई सम्झिरहेछ है केटा हो। गएर अब होटेलहरू खोज्नुपर्ने हुन्छ। म त हामी दुवैजना फर्स्ट टाइम हो होइन।
हो।
के कसो त्यो।
एकदम एक्साइटेड छौँ है।
गाइज, मन मनमा क्या लिफ्ट मागिदिन्छ जस्तो लाग्यो कि, तर फेरि ठिकै छ।
This is trek.
अब हाइकिङ आएको होइन।
न ब्रो।
गाइज, अब हामीले ओप्पर खिच्चा हान्नु अरे कि पुकारले भनेको, अब खिच्चा हानिदिउँला त। खिच्चा त आन्टीले हान्नु भएछ नि जन्माएर छोरालाई। हेर्नु न यसलाई, कस्तो जोक जन्मिरहेछ यार यो त। अब होइन, गाइज, तर यस्तै हो कहिलेकाहीँ होइन, हँसी मजाक पनि गर्नुपर्छ। तर हामीले क्या गाइज, हामी चाहिँ पुरा गुफा पोखरी अब पुग्न 1 किलोमिटर बाँकी छ है, जाँदैछौँ। राति भइसक्यो र पनि के गर्नु, हिँड्नै पर्छ। कतापट्टि छ? यता अगाडि, यो अगाडिपट्टि नै रहेछ गाइज, सब भुस्से रहेछ होइन।
केही देखेको छैन यार। र अगाडि पनि नै छ, केही देखेन।
अनि जाडो छ है।
जाडो छ परे
अनि अब चाहिँ हामी बल्ल गुफा पोखरी आइपुग्यो यार, यस्तो मिहिनेत गरेर आमामामामा।
यार, कस्तो आधी बाटोबाट अँध्यारो भयो यार, साइको भएर यार जङ्गलमा।
त्यही त नि ओप्पर गिरी खोइ मलाई देखा त। I want to say something about this guys. बल्ल आइपुग्यो गुफा पोखरी होइन। अब हामी चाहिँ आधी बाटोमा बिस्तारै रमाइलो गर्दै आउने भएको र बिच बाटोमै रात पऱ्यो। अनि एकदम हामीलाई चाहिँ आधी घन्टा चाहिँ एकदम तान्नुपर्ने भयो, त्यही भएर अहिले चाहिँ हामीलाई अलिक पसिना आइरहेछ। ल अब जाउँ, भोलि बिहान अब तपाईँहरूलाई म के कसो त्यो देखाउँछु। हम किधर रे?
फाइनली गुफा पोखरीमा छौँ।
यहाँ होटल याक लजमा बस्थ्यौँ ल, यहाँ बस्थ्यौँ ल।
सँगसँग अब ल
ल त्यो मौकाले रहेछ।
सँगसँग गुफा पोखरी नुन ढाकी हो यो, नुन ढाकी हो। ल गाइज होइन,
अब
ल ल ल ल, here you can see होइन, अब अति नै स्ट्रङ विन्ड आउँदैछ। यो झन्डाको आवाज सुन्न सक्नुहुन्छ। आमामामा कति जाडो छ गाइज होइन, कति जाडो छ। यो जाडोमा म केही गर्न सक्दिनँ।
यो के को सुकुटी होला? याकको।
या आमामा चम्ची पनि के साह्रो चिसो। ल यो चाहिँ याकको सिकुटी है।
आमामा, you can see this guys, you can see this.
तपाईँ त्यस्तो जाडो भएको भाइ?
अब जाडो छ नि आन्टी।
ल म त
कसम भनेको यहाँको खाना जतिको मिठो नि साँच्चै जानेको छैन। यो खाँदा एक तुम्बा मजाले दुईजना दाजुभाइ होइन,
हान्ने हो माछी लगाएर ल, माछी लगाएर
भिजाइ भएको मान्छे। अनि त्यो दुई तुम्बा भिजाइदिनुहोस् न है।
तुम्बा हुन्छ।
हजुर।
यस्तो है।
अनि आन्टी यो खासमा यो पेम्बा भनेको चाहिँ खासमा के रहेछ? धेरै शेर्पाहरूको नाम पेम्बा हुन्छ।
होइन मेरो पनि दुख छैन, मेरो नौरानको नाम पनि पेम्बा हो। पेम्बा गुरुङ हो क्या।
तपाईँ गुरुङ है? गुरुङ र
केटीको जस्तो नाम छ कि पेम्बा, त्यही भएर मैले चाहिँ पुकार राखेको, पुकार राखेको क्या।
के राख्नुभएको? ए अनि गुरुङ तामाङ भोटेको के हुन्छ भने त्यो सातवटा बार हुन्छ है, सातवटा।
पेम्बा थियो पहिला मेरो नाम। हजुर हजुर हजुर
अब आइतबारदेखिको शनिबारसम्मको बार हुन्छ नि, त्यो बारको नाम रहन्छ क्या। अब पेम्बा भनेको चाहिँ शनिबारको हो, निमा भनेको आइतबारको हो, दावा भनेको सोमबारको हो।
ए ए
त्यसरी बारको रहन्छ कि कोहीले त्यो बारबाटै बोलाउँछ।
ए
त्यो अब जस्तै नै लामाले राख्छ नि त होइन, गुरुङको पनि त लामै हुन्छ नि होइन भाइ, के हुँदैन?
हजुर
हजुर
हो
लामै हुन्छ है।
हुन्छ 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 हजुर।
हो, गुरुङ भोटे तामाङको चाहिँ मिल्छ क्या।
ए हजुर,
अनि त्यो सातवटा बारको नाम हुन्छ। अब त्यसमा पछाडि झुन्डाउने भनेको जे पनि झुन्डाउँछ, नत्र त्यो अब प्रायः जस्तोले जे लामाले राखे त्यही नाम बोलाउँछ क्या।
एकदम एकदम हो रहेछ आन्टी। धेरै त्यही भएर त्यही कारणले सबैको धेरैजना निमा, पेम्बा,
पेम्बा, पासाङ,
दावा, दावा कति छ दावा?
हो दावा।
दावा त सोमबार जन्मेको जति पनि दावा हो सोमबार।
भनेपछि म शनिबारको पेम्बा
मेरो फुच्ची पनि उयो शनिबारको हो र त पेम्बा।
हो। ल साउट टु फुच्ची, कति क्युट बिरालो हौ एकदम।
ओके गाइज, न्यु डे। अब फेरि जतिखेर पनि यो चस्मा चाहिँ। ओके गाइज, न्यु डे होइन, न्यु ब्लग। अनि अब पुकाएर म चाहिँ यहाँ अब खाजा खाएर डुल्न जाउँ भनेको। म वेदरले एकदम सपोर्ट गरेको छैन होइन, पानी परिरहेछ, टेन्सन भइरहेछ। आज यहीँ बस्नुपर्छ जस्तो छ, फेरि उता घरमा पनि जानुपर्ने छ, गाह्रो छ हौ।
त राम्रो देखिने रहेछ है। ल गाइज, मेरो साथी चाहिँ ब्रस गर्दैछ होइन। मलाई चाहिँ त्यस्तो जागर छैन ब्रस गर्ने। म चाहिँ अब एकदम, म चाहिँ महिनौ दिनसम्म पनि ब्रस नगरिकन बस्नु सक्ने मान्छे त होइन, त्यही पनि 2-3 दिन चाहिँ म कम्प्रोमाइज गर्छु। यसलाई सफा जबरजस्ती हुनु मन लागेको अरे यसको, यसले आफै भनेको ब्रस गरेको भ्लग बनाइदिनु भनेर।
अति जाडो छ यतिखेर, अति अति अति। अहिले मौसम बिग्रिनुको कारणले गर्दा गुफा पोखरीतर्फ लागेको छैन। ल यहाँ मार्शल यहीँ हुनुहुन्छ, यो याक होटल भन्ने ठाउँमा। ब्रो, उहाँ चाहिँ ब्रस किन्नु हुँदैछ, 2 दिन कम्प्रोमाइज गर्छु भन्ने मान्छे।
ब्रस नगरौँ भनेको फेरि गाइज ब्रस गर्नु होला।
अब म जस्तो सफा हुनै मन पर्यो यसलाई।
ए हो, पानीमा भिजाउँदै
मौसमको कारणले हामी गुफा पोखरीतर्फ लागेको छैन। ल मार्शल जुक्सले चाहिँ भर्खरै एउटा ब्रस किन्नुभयो उसको लागि। उहाँले चाहिँ 2 दिन ब्रस गर्नुभएको थिएन, दाँतमा केही समस्या हुनुको कारणले ब्रस किन्नुभयो यस्तो पानी झरीमा पनि।
त्यो चुप लागि त्यो। आहाहा, पर्खिने राजा। यसको टेस्ट चाहिँ अब कस्तो हुँदो रहेछ? यसको नाम चाहिँ भोटे चिया, अनि अर्को के भन्नुभयो?
सुचिया पनि भन्छ।
सुचिया अरे गाइज। अब यसको टेस्ट चाहिँ कस्तो हुन्छ हामी रिभ्यू गर्न जान आँटेको छौँ।
अर्कै छ यसको टेस्ट, छुर्पी छुर्पी टाइपको छ।
खै
है आन्टी?
अन्त नि घिउको टेस्ट त हो।
ल घिउको
सही गुड, मिठो छ। अब कस्तो भन्नु, अर्कै टेस्ट छ, युनिक। गाइज आजको त मौसम क्लियर हुँदैन जस्तो छ, टेन्सन लाग्यो।
टेन्सन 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 प्रो म्याक्स
टेन्सन प्रो म्याक्स भयो अरे हो यसलाई, गाह्रो छ।
गाइस, छुर्पी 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 छुर्पीको
यो पानी नरोकिला जस्तो छ, त्यही भएर यो डुल्नु गइहाल्यो होइन। फेरि म जारो बाई, हाम्रो पासाङ भाइ, हाम्रो गाइज आजको दिन चाहिँ यत्तिकै बित्यो होइन। के हेर्नु, रात परिहाल्यो, पानी परेको परेकै छ भनेर जोक्स के अरे सोचेको जस्तो त केही हुँदैन अरे।
केही नगरी त्यस्तै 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 ऱ्याक भएर सबै बिर्सिन्छ।
भन्न जोक्स
होइन यार, कस्तो मौसममा भोलि पनि यत्तिकै भयो भने ऱ्याक हुन्छ त ब्रो।
दिशानी के भन्न चाहन्छौ?
यो ठाउँ चाहिँ एकदम राम्रो छ। अब नेपालमा जन्मिएपछि यो ठाउँ आएन भने चाहिँ सुन न सुन न सुन न, यो ठाउँ सुन न, यो ठाउँ नेपालमा जन्मेर यो ठाउँमा आएन भने तिमीहरू सब कुहिरेको बिउ हो, सबको सब कुहिरेको बिउ हो।
होइन होइन जोक्स, मलाई त तिम्रो त्यो म त डायलग चाहियो। जोक्स अर्को भन्दैन त त्यो।
अब भरे मेल भर्सनको आइदियो भने फेसबुकमा टाइम लाग्दैन त।
सोचे जस्तो त केही हुँदैन यार गाइज, कस्तो जिन्दगी, के सोचेको त के भयो यार।
दुईजना दा
बहिनी म को जस्तो देखिन्छ अरे भन्नु न? होइन होइन, कुन हिरो जस्तो देखिन्छ अरे सानो भाइ? म कुन हिरो जस्तो देखिन्छ अरे? चाइनिज फिल्मको कुन अरे?
आफै भन्छस्
उसले भनेको नि त ज्याकी च्यान के के भन्दै थियो
खै भन्यो।
है, ज्याकी च्यान भने होइन।
ल ल, दुईजना दादामा को ह्यान्डसम हुनुहुन्छ? को दुईजना दादामा को ह्यान्डसम हुनुहुन्छ?
अनि यो
ल सकियो अहिले।
भाइ, अनि सुन्नु न एउटा कुरा, म चाहिँ चाइनिज जस्तो देखिन्छु कि गोरा जस्तो?
अब त पहिला यस्तै
गोरे जस्तो अनि कुइरे जस्तो। अनि तपाईँको यो दाइ चाहिँ
जस्तो।
छोड्दैन त अब भाइ, सफा मनले भनेको मान्दे।
नदेखाउने पानी रोको।
यस्तो हुन्छ।
म चाहिँ को जस्तो देखिन्छ? गुड मर्निङ गाइज, म चाहिँ यहाँ अहिले गुफा पोखरीमा छु। It's good है गाइज, बबाल छ, गुड छ है guys. As you can see, यहाँ चाहिँ पोखरी छ। मान्छेहरू बल्ल बल्ल आज चाहिँ मौसम क्लियर भएर हामी भन्दाखेरि पनि म चाहिँ यहाँ डुल्दैछु, मेरो साथी चाहिँ त्यही तल छ। आमामा हेर्नु त भ्यू, हेर्नुहोस् त गाइज, गुड छ यार। आमामा आँखाले भ्याइन्जेलसम्म त सबै खतरै मात्रै छ त हौ। जस गाइज रमाइलो भइरहेछ। अब आज हामी सायद धरान फर्किन्छौँ होला। हिजो नै डुलेर फर्किने भनेको, हिजो चाहिँ पानी एकदम परेर डुल्नु पाइएन। यही हो है हामी बस्ने ठाउँ चाहिँ यतातिर गुफा पोखरीको होटलहरू हेर्नुहोस् त। ओके गाइज, हामी चाहिँ फाइनल्ली गुफा पोखरीमा आइपुगिसकेको छौँ होइन।
हो ब्रो, पौडी खेल्थ्यौँ के हो ब्रो?
त उडिङ त खेल्दा पनि हुन्छ गाइज। अनि यो चाहिँ गुफा पोखरीको मन्दिर रहेछ। अनि
यहीँ पो रहेछ है गुफा पोखरी।
नाइस, पोखरी सुक्दैछ रहेछ यार है। गाइज हामी चाहिँ गुफा पोखरीलाई चक्कर लगाउन आँटेको छौँ। एक चक्कर आमा यहीँ रहेछ, हेर कस्तो दामी क्या। अनि बल्ल हामी चाहिँ एक दिन पर्खेर हल्का पानी रहेको छ, त्यही भएर हामी डुलिहाल्दैछौँ। फेरि भरे पानी परिहाल्यो भने होइन, अझ डुल्नु पाइँदैन।
ऱ्याक मात्र हुन्छ।
फेरि आज हामी यहाँ डुलिसक्नु साथ उता होटलको पेमेन्ट क्लियर गरेर धरान कुदिहाल्नु पर्नेछ होइन।
हो ब्रो, हो।
धेरै दिन भयो बसेको पनि आएको पनि। अनि त्यही हो, हामीले सोचेको जस्तै राम्रो रहेछ गुफा पोखरी।
राम्रो छ,
अब त्यस्तो अब योभन्दा बढी त के सोच्नु होइन, जति नै जहाँ गए पनि त्यस्तै नै हो, मन खुसी त हुनुपर्ने हो। यहाँ हेर त, गुड छ है पछाडिको।
के हो? कस्तो जाडो क्या अब।
म गोरो भए जस्तो लाग्यो यार।
गोरो होइन।
यो उसले क्या घाममा नदेखेर कति ला सरी यार, यता थुक्नु हुँदैन थियो होला। अनि मेरो साथी चाहिँ यता छ। अब हामी अलिकति चार्ज राख्छौँ फोटो खिच्नको लागि होइन, हो कि होइन?
हो नि bro.
Okay guys, see you भराइ ल है।